2072 सालमा संविधान निर्माणको निमित्त सत्ता सहकार्यमा रहेको नेपाली कंग्रेस र नेकपा एमाले त्यसको 9 वर्षपछि पुनः संविधान संशोधन सहितको एजेन्डा अघि सार्दै नयाँ समीकरणमा जुटेका छन्। दुई ठूला दलबीचको झण्डै दुई तिहाईको प्रचण्ड बहुमत सहितको नयाँ समीकरणबाट पहिलो चरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने सहमति भएको छ। दुई दलको सहमतिमा ओली 2 वर्ष प्रधानमन्त्री बन्ने र त्यसपछि कंग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा यही गठबन्धनबाट अर्को सरकार बन्ने सहमति भएको सार्वजनिक भइसकेको छ। प्रतिनिधि सभाका दुई ठूला दलबीचको यो सहमति कार्यान्वयन हुन प्रधानमन्त्री पुष्पकमल दाहालको बहिर्गमन आवश्यक छ। संसदमा प्रष्टसँग अल्पमतमा परे पनि दाहाल संवैधानिक सहुलियतलाई प्रयोग गर्दै विश्वासको मत लिने प्रयासमा हुनुहुन्छ। यसको निमित्त उहाँले असार 28 गतेका लागि विश्वासको मत लिने जनाउ दिइसक्नु भएको छ। उहाँको यो प्रस्ताव पारित हुने सम्भावना देखिँदैन। यसर्थ यो प्रस्तावले खासै चर्चा पाएको छैन, तर त्यसपछि सरकार निर्माणको प्रक्रिया भने तातो बहसको विषय बनेको छ। प्रधानमन्त्री दाहाल संविधानको धारा 76 को उपधारा 2 बमोजिम नियुक्त हुनुभएको हो। सुरुमा एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुभएका दाहालले त्यसपछि कंग्रेस र फेरि एमालेको समर्थन पाउनु भएको थियो। पटक पटक समीकरण बदल्दै विश्वासको मत लिँदै आउनुभएका दाहाल यसपटक विश्वासको मत नपाउने निश्चित हुँदाहुँदै राजीनामा नगरी चुनावी प्रक्रियामै जानुको मकसद त्यसपछि संविधानको धारा 76 को उपधारा 3 अन्तर्गत लागेर ओलीलाई नयाँ प्रधानमन्त्री हुनबाट रोक्नु रहेको देखिन्छ। यसलाई बल दिन माओवादी नेता र माओवादी सम्बद्ध कानून व्यवसायीहरू उपधारा 2 बमोजिमको प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि उपधारा 3 बमोजिम नयाँ सरकार गठन हुने तर्क गरिरहेका छन्। यद्यपि अन्य संविधानविद एवं कंग्रेस र एमालेका नेताहरू भने त्यस तर्कमा कुनै दम नरहेको बताउँछन्। संविधानको धारा 76 को उपधारा 2 बमोजिम नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत नपाए स्वतः धारा 76(3) बमोजिम प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलको नेता प्रधानमन्त्री हुने हो। तर एकपटक विश्वासको मत पाइसकेपछि उक्त उपधाराको प्रयोग स्वतः सकिने र पुनः शून्यमा गई नयाँ प्रक्रिया फेरि उपधारा 2 बाटै सुरु हुने उनीहरूको तर्क छ। अहिले प्रधानमन्त्रीले लिने विश्वासको मत संविधानको धारा 76(2) को सरकारलाई 76(4) बमोजिम दिइने विश्वासको मत होइन। यो विश्वासको मत सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएको कारण संविधानको धारा 100 को उपधारा 2 बमोजिम रहेको र उनले विश्वासको मत नपाए सोही धाराको उपधारा 3 बमोजिम पदमुक्त हुने भएकाले यसमा संविधानको धारा 76 को उपधारा 3 आकर्षित नहुने उनीहरूको तर्क छ। यसर्थ प्रधानमन्त्री दाहाल र उहाँको पक्षले जे तर्क गरे पनि नयाँ गठबन्धन भने 76 को उपधारा 2 अनुसार नै सरकार गठन हुनेमा ठुक्क देखिएको छ। असार 17 गते नेपाली कंग्रेस र नेकपा एमाले बीचको नयाँ समीकरणले एमाले अध्यक्ष ओली नेतृत्वमा धारा 76 को उपधारा 2 अनुसार सरकार गठन गर्ने सहमति गरेको कारण मात्र होइन, सर्वोच्च अदालतको यसअघिको नजिरहरूले पनि उपधारा 2 अनुसार नै सरकार गठन हुने पक्का छ। यसअघि प्रतिनिधि सभा विघटन र कोशी प्रदेश सरकारको विवादमा विश्वासको मत पाएको प्रधानमन्त्री वा मुख्यमन्त्रीले राजीनामा दिएमा वा पदमुक्त भएमा फेरि सुरुदेखि नै सरकार गठनको प्रक्रिया सुरु गर्नुपर्ने भन्ने सर्वोच्च अदालतको नजिर छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक गरेको संसद विघटन सर्वोच्च अदालतले बदर गरेपछि 2078 वैशाख 27 गते विश्वासको मत नपाएपछि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार सरकार गठनका लागि दाबी पेश गर्न दलहरूलाई आह्वान गर्नुभएको थियो। उपधारा 2 अनुसार समर्थन जुटाउन नसकेपछि मात्र 3 बमोजिमको सरकार गठन भएको थियो। यसर्थ पनि असार 28मा प्रधानमन्त्री दाहालले विश्वासको मत पाएनन् भने राष्ट्रपतिले संविधानको धारा 76(2) अनुसार सरकार गठनका लागि दाबी पेश गर्न आह्वान गर्नुहुनेछ। विश्वासको मत लिने समयसम्म दुई दल बीचको सहमति कायम रहिरह्यो भने उपधारा 2 अनुसार नै सरकार गठन हुने र एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने निश्चित छ। इमेज समाचारका लागि मीरा बस्नेत, काठमाडौँ।